तमु भाषाले तमुहरूबीच कनेक्सन गराउनु पर्ने हो, आत्मीयता बढाउनु पर्ने हो, तर त्यसो हुन सकिरहेको छैन। बरु मेरो गाउँको भाषा, तेरो गाउँको भाषा, यो भेगको भाषा, त्यो भेगको भाषा भनेर भाँडिएर बस्न मन पराउँछन् मान्छेहरू। त्यति मात्र होइन, तमु भाषाका शब्दहरूमा पनि तेरो र मेरोको भागबन्डा छ। भाषा भनेको के हो अनि फेरि शब्द भनेको के हो भन्ने कुरा स्कुल कलेजहरूमा पढेको होइन र। अनि फेरि आफ्नै समुदायमा आउँदाखेरि चाहिँ एउटै अर्थ लाग्ने अलग अलग शब्द देख्दाखेरि भाषा नै फरक भनिदिने। आउनुस्, आज चाहिँ तपाईँलाई म तमु भाषाका सिनोनिम्स बारे बताउनेछु।
कुले अथवा कुली, त्यस्तै गरी पुले अथवा पुली अथवा पुलु अथवा मल्खु। हेर्नुस् त, कुले भने पनि, कुली भने पनि, पुले भने पनि, पुली भने पनि, पुलु भने पनि, मल्खु भने पनि, जे भने पनि अर्थ उही हो। टोपी, टोपीलाई हामी यति धेरै नामले भन्ने गरिन्छ। तर याद गर्नुहोला, भाषा फरक होइन, शब्द फरक हो। त्यसलाई चाहिँ पर्यायवाची शब्द अर्थात् सिनोनिम भनेर भन्ने गरिन्छ। यो छवटा मध्ये तपाईले जुन प्रयोग गर्दा पनि हुन्छ। मैले यो गर्छु तपाईले त्यो गर्नुस् भन्ने चाहिँ हुँदैन। धया, धै अनि फेरि धिङ भन्छ। धया भने पनि, धै भने पनि, धिङ भने पनि अर्थ उही हो, घाम। धया अथवा धै अथवा धिङ। शब्दको उच्चारणमा ध्यान दिनु होला। तपाईको जिब्रो लटपटायो भन्दैमा भाषा बिगार्न पाइन्न। अभ्यास गर्नुहोस्। तपाई गुरुङ हो, तपाईको रुद्रघण्टी पनि गुरुङकै हो र यो शब्द पनि गुरुङ भाषाकै हो। नारे अथवा नारी, त्यस्तै गरी नाङ्रे भन्छ। त्यो भनेको चाहिँ कोदो। कोदोलाई नारे पनि भनिन्छ, नारी पनि भनिन्छ, अनि फेरि नाङ्रे पनि भन्ने गरिन्छ। मखै अथवा मखै अथवा सिरो भन्छ। त्यो भनेको चाहिँ मकै। मखै अथवा मखै अथवा सिरो। लया अथवा लै भन्छ। त्यो भनेको चाहिँ जुन। जुनलाई लया पनि भनिन्छ अनि लै पनि भन्ने गरिन्छ। तपाईलाई यसमा जुन चाहिँ सजिलो लाग्छ त्यही युज गर्ने हो, त्यही भन्ने हो। च्युमी अथवा च्युमी भन्छ। त्यो भनेको चाहिँ माखा हो। माखालाई कोही कोही ठाउँमा च्युमी भन्छ, कोही कोही ठाउँमा च्युमी भन्छ। यो उच्चारण अनुसार बनेको शब्द हो।
मैले छुटाएका शब्दहरू कमेन्ट बक्समा राखिदिनु होला भनेर भन्न मन पनि लाग्दैन, किनभने 3 वर्ष अगाडि नै मैले भनेको भए पनि आजसम्म कसैले सहयोग गरेको छैन। तमु भाषा सिकाएर युट्युबबाट मलाई पैसा आउँदैन, किनभने भ्युज पुग्दैन। पैसाको लागि यो गरेको पनि होइन, भात खानालाई त जागिर छ। बरु हाम्रो भाषा हराउला भन्ने चिन्ताले फुर्सदमा यो काम गर्ने गरेको हो।
नप्रो अथवा नौरु भनेको चाहिँ कमिला। नप्रो अथवा नौरु। कोते अथवा कोते पनि भन्छ। त्यो चाहिँ गडेउला हो। अनि पेटमा पर्ने जुका हुन्छ नि, त्यसलाई पनि कोते अथवा कोते भनेर भन्ने गरिन्छ। च्योतो अथवा चितो। हेर्नुस् है, कोही कोही ठाउँमा चोतो भन्छ, कोही कोही ठाउँमा चितो भनेर भन्ने गरिन्छ। त्यो हो बाघ। चोतो अथवा चितो। भे अथवा भी भनेको चाहिँ डोको। डोकोलाई कोही कोही ठाउँमा भे भन्छ, कोही कोही ठाउँमा भी भन्छ। टोपे अथवा टोपी भनेको चाहिँ नाम्लो। टोपे अथवा टोपी। धी अथवा ती घर। धी अथवा ती, तीको अर्को पनि अर्थ लाग्छ, त्यो चाहिँ मुटु हो। लिब अथवा सब मिठो। लिब अथवा सब। सबको चाहिँ अर्को पनि अर्थ लाग्छ, त्यो चाहिँ भर्ब हो। त्यसको अर्थ हो निको हुने अथवा सन्चो हुने। पैतु अथवा पैदा भनेको चाहिँ दाल। पैतु अथवा पैदा, त्यस्तै गरी पैतु पनि भन्ने गरिन्छ। कल अथवा मच भनेको चाहिँ केरा। कल अथवा मच। क्ल्या अथवा ख्ला गोरु। क्ल्या अथवा ख्ला। नानु अथवा घ्रु भनेको चाहिँ आन्द्रा। नानु अथवा घ्रु। फे अथवा फी पाद। फे अथवा फी। उच्चारण लगभग सिमिलर छ नि। बाहुनहरूले ढुङ्गा र ढुङ्गो भने जस्तो लागे पनि हामी चाहिँ कोही कोही ठाउँमा फे भन्छौँ, कोही कोही ठाउँमा फी भन्छौँ। त्यसकारणले यो गलत हो, यो सही हो भनेर भन्न सक्ने अवस्था छैन, दुइटैलाई लिएर जानुपर्ने हुन्छ। फे अथवा फी भनेको पाद। तफिर अथवा तकोर भनेको माथि, तफिर अथवा तकोर। यो तकोर छ नि, यसलाई छोटाएर घोर मात्रै पनि भन्छ। घोरा होइन, फेरि घोरा भनेको चाहिँ हलो। तफियाई अथवा तकुवाई भनेको चाहिँ माथितिर, तफियाई अथवा तकुवाई। मनोर अथवा मप्रिर, तल, मनोर अथवा मप्रिर। लिसो अथवा लिर अथवा ली भनेको चाहिँ पछि, लिसो अथवा लिर अथवा ली।
अब ली पनि भन्ने गरिन्छ भनेर भन्नुहुन्छ होला, होइन, त्यो छुट्टै शब्द होइन। यो त लिसो, लिर अथवा लीलाई छोट्याएर ली मात्र भनिएको, यसरी बुझ्नु होला। लभोलाई छोटाएर भो भनेको, खुकुलाई छोटाएर खु मात्र भनेको, त्यस्तै गरी धुतुलाई छोटाएर धु मात्र भनेको त सुन्नु भएकै छ नि, होइन र? अविकसित रूपमा रहेको तमु मातृभाषालाई विकसित रूप दिनु तपाईँको पनि कर्तव्य हो।
लिर छ नि, यसमा र को खुट्टा काटिँदैन, किनभने यो अवस्था अनुसारको उच्चारण हुन्छ। कहिलेकाहीँ लिर भनिन्छ, कहिलेकाहीँ लिर, यसरी पनि भन्ने गरिन्छ। मनुवाई अथवा मप्रियाई भनेको चाहिँ तलतिर, मनुवाई अथवा मप्रियाई। मैरो अथवा मै अथवा कोला, मही, मैरो अथवा मै अथवा कोला। फ अथवा फदा, त्यस्तै गरी प्यु भनेको चाहिँ लोग्ने, फ अथवा फदा अथवा प्यु जुन भन्दा पनि हुन्छ। तिनी चोरो अथवा ती चोरो, त्यस्तै गरी तियापना भनेको चाहिँ आजभोलि, तिनी चोरो अथवा ती चोरो, त्यस्तै गरी तियापना। अब तिनी चोरोलाई छोट्याएर तिन चोरो, अनि फेरि तियापनालाई छोट्याएर तिपना, यसरी पनि भन्ने गरिन्छ। तर त्यो चाहिँ बोलीचालीमा मात्रै प्रयोग गर्नुहोला, लिखितमा मिल्दैन, भाषा बिग्रिन्छ, किनभने त्यो छोटकरी रूप हो।
क्यार्नु भयो छ भनेर बाहुनहरूले बोलेको त सुन्नु भएकै छ नि, होइन र? तर यसलाई अफिसियली युज गर्न मिल्दैन र गरेको पनि पाइन्न। यस्ता खाले बोलीहरू तमु समुदायमा पनि भेटिन्छन्। त्यसैले फुर्सदिलाहरूलाई मेरो अनुरोध छ कि ठाउँ ठाउँमा गएर यस्ता खाले बोलीहरू खोजेर ल्याउनुहोस् अनि तमु भाषाको विकासमा सहयोगी बन्नुहोस्।